काठमाडौँ महानगरपालिका फोहोर अड्डाका रूपमा स्थापना भएको कार्यालय। यतिखेर काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाले जिम्मेवारी लिइरहेको छ। उपत्यकाको फोहोर सिधै बञ्चरे डाँडासम्म पुग्ने पनि गरेको छ। काठमाडौँ महानगरपालिकाले बञ्चरे डाँडामा फोहोर सिधै पुर्याउनु भन्दा पनि मूलमै फोहोर व्यवस्थापन गर्न सकिने हो भने, कुहिने र नकुहिने फोहोरलाई बेग्ला बेग्लै सङ्कलन गर्न सकिने हो भने बञ्चरे डाँडासम्म धेरै फोहोर लान पर्दैन भन्ने सोच राखिरहेको छ र त्यही अनुरूप काम पनि अगाडि बढाइरहेको छ। महानगरपालिकाले पछिल्लो एक वर्षदेखि कुहिने र नकुहिने फोहोर बेग्ला बेग्लै सङ्कलन गर्ने अभियान सुरुवात गरिसकेको छ। वडा नम्बर 27बाट सुरुवात भएको फोहोर स्रोतमै बेग्ला बेग्लै छुट्याउने अभियान यतिखेर विभिन्न वडाहरूमा निरन्तर जारी छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 मा पनि स्रोतमै फोहोर वर्गीकरण गरेर सङ्कलन गर्ने अभियान स्वरूप स्थानीयवासी र सरोकारवाला निकायका प्रतिनिधिबीच छलफल गरेको प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 ले स्रोतमै फोहोर वर्गीकरण गर्न स्थानीयवासीहरूसँग छलफल गरेको छ। स्थानीय स्तरमा नै कुहिने र नकुहिने फोहोर छुट्याउन फोहोर सङ्कलन सुरुवात गरिसकेको महानगरले विभिन्न वडामा स्थानीयहरूको छलफल पश्चात कार्य अगाडि बढाइरहेको हो। स्रोतमै फोहोर वर्गीकरण गर्ने महानगरको नीतिलाई प्रभावकारी कार्यान्वयन गर्न वडा नम्बर 3 ले पनि वडा क्षेत्रभित्र फोहोर वर्गीकरण गर्ने कार्य सञ्चालन गर्ने योजनासहित छलफल सञ्चालन गरेको हो। कार्यक्रममा वडा नम्बर 3 का वडाध्यक्ष प्रेम थापाले फोहोर स्रोतमै वर्गीकरण गर्नका लागि हामीले आफ्नै प्रविधि प्रयोग गर्दै घरको फोहोर वर्गीकरण गर्न महानगरले नीति निर्माण गरिसकेका कारण कुहिने र नकुहिने फोहोर व्यवस्थापन गर्न सहयोगका लागि वडावासीहरूसँग आग्रह गर्नुभयो।
विदेशमा त धेरै एडभान्स टेक्नोलोजी आइसक्यो, तर त्यसलाई हामीले चाहिँ नि फलो गर्ने भन्दा पनि हाम्रो आफ्नै आफ्नै प्रविधि स्रोत साधनहरू प्रयोग गर्नुहुन्छ। महानगरपालिकाले स्पष्ट नीति बनाएको छ र संविधानले पनि यो अधिकार यो स्थानीय तहलाई दिएको छ। र अहिले हामीले के गरेको छौँ भने तपाईँको फोहोरलाई स्रोतमै वर्गीकरण गरेर प्राइभेट कम्पनीहरूसँग सहकार्य गरेर काठमाडौँ महानगरको मात्र होइन कि काठमाडौँ जिल्लाकै तपाईँको अन्य हाम्रो नगरपालिका उपमहानगरपालिकाको फोहोर मैला व्यवस्थापन गर्न लागेका छौँ। एउटा कुरा चाहिँ नि हामीले के बुझ्न जरुरी छ भने सबैभन्दा ठुलो कुरा चाहिँ नि जनचेतनै हो। अहिले हामी जनचेतना फैलाउन लागिरहेका छौँ, किनभने हामीलाई घरमै कसरी त्यो फोहोर वर्गीकृत गर्ने भन्ने थाहा छैन भने हामीले यो जुन महानगरले उद्देश्य दिएको छ त्यो परिपूर्ति हुँदैन। त्यसै कारण तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्ने पनि यो आज कार्यक्रमको उद्देश्य हो।
वडा नम्बर 3 भित्र अस्पतालहरू धेरै भएका कारण पनि अस्पतालजन्य फोहोर मैला व्यवस्थापन गर्नको लागि निकै चुनौती रहेको छ। अध्यक्ष थापाले अस्पतालबाट निस्कने फोहोर त्यहाँ व्यवस्थापन हुन नसक्ने र सिधै सामाखुसी खोलामा मिसावट हुने गरेको र महानगरले केहीलाई कारवाही गरेको समेत जानकारी दिनुभयो।
हाम्रो हस्पिटल हस्पिटल भएको सबैभन्दा हामीलाई डर के छ भने सिधै हस्पिटलमा त्यसको व्यवस्थापन नहुने, जुन अघि सिरिन्जहरूको कुरा आएको, त्यो डाइपरको कुरा आएको, बिरामीहरूको चाहिँ युज गरेको सामान त्यो केमिकलयुक्त भएको त्यसलाई युज नहुने र सिधै सामाखुसी खोलामा मिसिने। पटक पटक तपाईँले न्युज सुन्नुभयो होला, हामीले हस्पिटलहरूलाई कारवाही पनि गरेको छ। अब हस्पिटलमा पनि त्यो इन्सुलेटरहरू राखेर त्यो जुन खतराजन्य फोहोर छ त्यसलाई हस्पिटलमै व्यवस्थापन गर्न सक्यौँ भने हामी अझै यो जुन फोहोरको जोखिम छ, फोहोरबाट हुने रोगहरू लाग्नेहरू त्यसबाट मुक्त हुन सक्छौँ जस्तो लाग्छ।
कार्यक्रममा वडा सदस्य कृष्णराज चालिसेले वडाले वडावासीहरूकै हितमा काम गरिरहेको जानकारी दिनुहुँदै स्रोतमै फोहोर वर्गीकरण गर्ने कार्यलाई सफल बनाउन घरभित्रबाट निस्कने फोहोर घरभित्रै व्यवस्थापन गर्न आग्रह गर्नुभयो।
फोहोर व्यवस्थापन गर्नलाई मद्दत गर्नुहुने नेप्से माई, फुलबारी र अर्को हिमालय तिनवटा सहकारी संस्थाहरूलाई पनि मेरो हृदयदेखि यस वडा अन्तर्गत रहेको कार्यक्रम यसलाई पनि अझ मजबुत गरेर भोलिका दिनहरूमा हाम्रो स्रोत वर्गीकरण भन्ने कुरा चाहिँ जस्तो प्लास्टिक रहित, प्लास्टिक हाम्रो भान्साबाट र घरबाट निस्किएका सामानहरूलाई हजुरहरूले आफ्नो घरबाट आफै व्यवस्थित गर्ने।
काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगका फोहोर मैला व्यवस्थापन विज्ञ सदस्य सरस्वती महर्जनले अहिले काठमाडौँ उपत्यकाभित्रको फोहोर कुनै पनि प्रशोधन नगरी सिधै बञ्चरे डाँडामा व्यवस्थापन गर्दै आइरहेको बताउनुभयो।
उहाँले नागरिकहरूले स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकारलाई संविधानले नै सम्बोधन गरेकाले त्यसका लागि आम नागरिकहरूले आफ्नो गाउँ टोल सफा नपारेसम्म सो अधिकार पाउन नसक्ने धारणा राख्नुभयो।
हाम्रो वेस्टलाई चाहिँ के गरिरहेछ भने सिधै काठमाडौँ विभिन्न ठाउँबाट उठाएर लिएर जाने र सिधै गएर चाहिँ बञ्चरे डाँडामा चाहिँ डम्पिङ यो भइरहेको छ। यसलाई भन्छ कुनै पनि इन्भेस्टमेन्ट, कुनै पनि प्रोसेसिङ नगरिकन अहिले चाहिँ हाम्रो यस्तो चाहिँ प्रकारको चाहिँ प्र्याक्टिस चाहिँ नेपालमा भइरहेको छ र काठमाडौँ इन्क्लुडिङ काठमाडौँ होइन। यसको मेन प्राइमरी अब्जेक्ट भनेको के हो भन्नाले primary object of the waste management is the protect the public health and the environment, and the Constitution of Nepal guaranteed a clean environment as the fundamental right. हाम्रो संविधानको धारा 30 ले के भन्छ त भन्दाखेरि चाहिँ मान्छेलाई चाहिँ स्वच्छ बस्ने चाहिँ अधिकार हामीले चाहेको छ, पाएको छ। तर स्वच्छ बाँच्ने चाहिँ कसरी पाउँछ? जब हामीले हाम्रो सहर, हाम्रो गाउँ, हाम्रो टोल, हाम्रो ठाउँलाई सफा गर्न सक्यो भने पो हामीले स्वच्छ बाँच्ने हामीले पाउँछौँ। हो, यो अधिकार त हामीले छ, संविधानमा लेखेको छ, तर हामीले चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्न सकिरहेको छैन।
कार्यक्रममा स्रोतमै फोहोर वर्गीकरण गर्नुको कारण, त्यसबाट हुने फाइदा र सुन्दर सहर बनाउनका लागि नागरिकहरूको भूमिका लगायतका विषयमा विज्ञ प्रसून बज्राचार्यले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
7 नम्बर वडा, 11 नम्बर, 6 नम्बर, 16, 14, 32 र 12मा प्रपोज गरे हो। तर अब यो प्रपोज गरेका ठाउँमा सबै ठाउँमा चाहिँ ट्रान्सपोर्ट स्टेसन हामीले पाएका छैनौँ। 12 वडा भनेको चाहिँ टेकु हो, त्यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको 10वटा वडाको फोहोर चाहिँ जान्छ। त्यहाँ एउटा चाहिँ अहिले म्यानेज भइरहेछ भने अरू ठाउँमा चाहिँ प्लानिङकै फेजमा छ।
कार्यक्रममा सहभागी स्थानीयवासी, फोहोर मैला व्यवस्थापनमा संलग्न सङ्घ संस्थाका प्रतिनिधिहरूले आफ्नो धारणा राख्नुभएको थियो।
कोही नागरिकले अथवा कोही व्यक्तिले फोहोर सेग्रिगेसन नगरिकन पठायो भने के गर्ने, उठाउनेले सेग्रिगेसन नगरेको फोहोर उठाइदियो भने, हामी जस्तो सेवा प्रदायकले उठाइयो भने के गर्ने, त्यसको कानुनी उपचार के छ। अनि सेग्रिगेसन गरिसकेपछि जुन हामी यहाँ गाडीहरू आयो, अब निजी क्षेत्रसँग सल्लाह भएको छैन काठमाडौँ महानगरपालिकाको कि निलो र हरियो गाडी चाहिँ यसरी प्रयोग गर्ने, दुई पार्टमा गर्ने भनेर त्यस्तो छैन। अब साउनदेखि यो लागू भयो भने निजी क्षेत्रले यो मोडेलका गाडीहरू उपलब्ध गराउन सक्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हस्पिटलले आफ्नै वेस्ट म्यानेजमेन्ट गर्न सक्छ कि इन्डस्ट्रियल साइटहरूले आफै वेस्ट म्यानेजमेन्ट गर्न सक्छ। त्यसमा चाहिँ हामीले गएर एउटा अवेरनेस प्रोग्राम जस्तै गरेर अनि त्यो प्लान बनाएर त्यहीँको त्यहीँ म्यानेजमेन्ट गर्ने के। त्यो चाहिँ इन्डस्ट्रियल वेस्ट अनि हस्पिटलको वेस्ट चाहिँ हाजार्डियस वेस्ट हो के। त्यसले गर्दाखेरि हाम्रो इन्भाइरोमेन्ट र हेल्थमा असर पर्ने हुन्छ।
कुहिने चिजलाई चाहिँ घरमै व्यवस्थापन गर्नको लागि त्यो निलो बिन सहुलियत दरमा दिने पनि गरेको थियो। त्यसै अन्तर्गत मैले पनि 3 नम्बर वडाबाट त्यो लिएको छु होइन। हाम्रो टोलमा चाहिँ, म चाहिँ सङ्गम टोलमा बस्छु, त्यो टोलमा धेरैजना दिदीबहिनीहरूले कुहिने फोहोर आफ्नै घरमा राख्नुहुन्छ के। उहाँहरूले गमलामा फुल रोप्दाखेरि होस्, त्यो मलको रूपमा युज गर्नको लागि होइन। अनि अर्को एउटा चाहिँ जस्तो आफ्नो घरमा कोही बस्छन् भाडामा भनेदेखि त्यो घरवालाले त्यो फोहोर वर्गीकरण गर्नको लागि उनीहरूले सघाउनुपर्छ।
एउटा भनेको जस्तो घरबाट होस् अथवा होटलबाट होस्, कुनै पनि निस्केको खाना खानेहरू छ, ती चाहिँ डाइरेक्ट बुङ्गुर पालन भएको अथवा के छ कसो त्यसरी कन्ट्याक्ट गरेर कम गर्न सकिन्छ, नम्बर 1। अर्को कुरा कुइनीमा अर्को छ, त्यस्तो गइसकेपछि कुइनीमा अर्को चाहिँ घाँसपातहरू छ, त्यो नजिकै उसको बारी छ भने बारीमा राखेर कुहाएर त्यस्तो भाँडोको व्यवस्था महानगरपालिकाको त्यो कुहिएर त्यहीँ खेतीपाती गर्न राम्रो भयो, त्यहीँ राख्न मल राख्न सहयोग भयो।
एक वर्ष पुगेपछि जसले सेग्रिगेसन राम्रो गरेको हुन्छ उहाँहरूलाई 5 केजी मल हामीले दिने गरेका छ। सेग्रिगेसन गरे बापत होइन, जुन ठाउँमा गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ 5 किलो मल दिने गरेका छ। र हामीले हप्तामा 3 खेप गर्ने गरेका छ, कुहिने 2 खेप, नकुहिने 1 खेप होइन, हप्तामा 3 खेप। तर अहिले सरले भने जस्तो त्यो गाडी गरेर चाहिँ हामीले राख्ने ठाउँ अलिक ठाउँ नभएको हुनाले अहिले हामीले गर्न सकेका छैनौँ।
प्रत्येक घरको महिलादेखि लिएर सबै परिवारलाई थाहा हुनुपर्छ। कारण यो कार्यक्रमलाई तपाईँले त्यो प्रत्येक घरका मान्छेलाई सूचना सूचीकृत गरेपछि मात्रै कार्यान्वयन गर्नुपर्छ। किन जस्तो अहिले यहाँ साथीहरूले उठाइसक्नुभयो, नछुट्याए के गर्ने, मिसाएर दिए के गर्ने, नमिसाइदिए के गर्ने, अथवा म कुहिने फोहोर मै व्यवस्थापन गर्छु, नकुहिने मात्रै म दिन्छु भने त्यसलाई के गर्ने, यी आदि इत्यादि कुराहरूलाई चाहिँ सबै राखेर प्रस्तुतिकरण चाहिँ अलि यसलाई यो भेला जस्तोलाई प्रत्येक टोल टोलमा गरेर कार्यक्रम अगाडि लानुभयो भने सायद सफलता हुन्छ।
काठमाडौँ उपत्यकाकै फोहोर व्यवस्थापन गर्ने कार्य काठमाडौँ महानगरपालिकाले गर्दै आइरहेको छ। उपत्यका र आसपासका जिल्लाहरूको फोहोर व्यवस्थापन गर्दै आइरहेको सिसडोल पूर्ण रूपमा भरिसँगै अहिले बञ्चरे डाँडामा फोहोर व्यवस्थापन हुँदै आइरहेको छ। उपत्यकाको फोहोर बञ्चरे डाँडामा पुर्याउनुभन्दा पनि स्रोतमै कुहिने र नकुहिने फोहोर सङ्कलन गर्ने हो भने सहरलाई सुन्दर बनाउने अभियान मात्रै होइन, बञ्चरे डाँडामा दैनिक फोहोर लैजानुपर्ने बाध्यतालाई न्यूनीकरण गर्न सकिन्छ। काठमाडौँ महानगरपालिकाबाट निस्कने फोहोरलाई व्यवस्थापन गर्न घरभित्रबाट निस्कने फोहोरलाई कुहिनेलाई मल बनाउने र नकुहिने फोहोरलाई बिक्री वितरण गर्न सकिने भएकाले महानगरले गत वर्ष वडा नम्बर 27बाट कुहिने र नकुहिने फोहोर बेग्ला बेग्लै सङ्कलन गर्दै आइरहेको छ र 3200वटा वडामा स्रोतमा फोहोर वर्गीकरण गरी सङ्कलन गर्ने क्रममा वडा नम्बर 3मा छलफल गरेको हो।